प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमण सफल रहेको बताए पनि केही विरोधी र अराजक समूहले भ्रम फैलाउने प्रयास गरेको आरोप लगाएका छन्। उनले स्पेनमा मान्छे छाडेर आएको भन्ने झुटा र घटिया प्रचारप्रति आपत्ति जनाउँदै यस्ता कुराको जवाब दिन आवश्यक नभएको उल्लेख गरे। झापाको दमकमा मदनडाङ्गी ताराबारी डिपु सडक स्तरोन्नति आयोजनाको उद्घाटन गर्दै ओलीले सो कुरा बताएका हुन्। विश्व ब्याङ्कको सहयोगमा निर्माण गरिएको यो 4.86 किलोमिटर सडक 44 करोड 24 लाख रुपैयाँ लागतमा सम्पन्न भएको हो। नेपालभरका 17 नमुना आयोजना मध्ये यो एक हो। प्रधानमन्त्री ओलीले देशभर विकासको लहर ल्याउने अभियान अन्तर्गत यो सडक पनि रहेको बताए। उनले मेचीदेखि महाकालीसम्म विकासका कामहरू अघि बढिरहेको जानकारी दिए। उक्त अवसरमा उनले दमकको बेलडाङ्गीमा एक विशाल रङ्गशाला निर्माण हुने जानकारी पनि दिए। साथै शिक्षा क्षेत्रमा स्वयंसेवी भावनासहित सञ्चालन गरिएका अनलाइन कक्षाका कारण यस वर्ष एसईईको नतिजा 13 प्रतिशतले सुधार भएको दावी गरे।